Start recording. Emulator भयो। हामीले हिजो पोस्ट फेच गर्दाखेरि फेच गऱ्यौँ। ओके, सो अब मलाई के गर्न लागेको थियो भन्दाखेरि हिजो सुरुमा मेरो अहिले खाली छ पोस्ट, के भएन, नो पोस्ट फेच भनेर आयो। अब के गर्नु पऱ्यो भन्दाखेरि मैले फेच डेटा गर्दाखेरि जबसम्म एपिआई कल हुन्छ, जति टाइम लिन्छ एपिआई कलले त्यतिखेरसम्म यहाँनिर लोडिङ इन्डिकेटर देखाउनु पऱ्यो। अनि डेटा फेच भइसकेपछि यहाँनिर डेटा देखाउनु पऱ्यो क्या। त्यसको लागि के गर्न सकेला?
के भन्नुभयो सर?
जस्तै अहिले मेरो खाली छ, मैले फेच डेटा गर्दाखेरि मेरो यो फङ्सन कल हुन्छ होइन, एपिआई कल हुन्छ।
हजुर सर। हजुर हजुर हजुर।
एपिआई कल गर्दाखेरि सर्टेन टाइम त लिन्छ नि त
हजुर सर।
डेटा आउनको लागि। त्यो डेटा नआउनु जेलसम्म चाहिँ मलाई यहाँनिर लोडिङ इन्डिकेटर देखाउनु पऱ्यो कि, अनि डेटा आइसकेपछि चाहिँ डेटा देखाउनु पऱ्यो। अहिले त लोडिङ इन्डिकेटर छैन नि त,
हजुर। हजुर हजुर।
लोड भएको जस्तो देखाउनु पऱ्यो कि डेटा। कुनै एउटा स्टेट बनाएर गर्न सकिन्छ केही लजिक? के गर्न सकिला युवराज? स्टेट म्यानेजमेन्टकै कन्सेप्ट रहेछ भने स्टेटकै कुरा भनौँ न।
I sir, no idea.
Okay, त्यसको लागि हामी सुरुमा चाहिँ अब लोडिङ भइरहेको छ कि छैन भनेर एउटा छुट्टै स्टेट बनाऊँ है। के गर्न सक्यो भन्दाखेरि म एउटा बुलियन टाइपको एउटा स्टेट बनाउँछु। Is loading भनेर सुरुमा यो गरिदिन्छु फल्स। सो इनिसियली मेरो लोडिङ चाहिँ फल्स हुने भयो। म के गर्छु भन्दाखेरि जब मेरो सुरुमा त म यसलाई ट्राई क्याचमा राखिदिन्छु ल। ट्राईभित्र म यो कोड हालिदिन्छु। के एरर फाल्यो भने यसले त्यो एररलाई सिम्पली क्याच गरेर अहिले सिम्पली प्रिन्ट मात्रै गराइन्छ। सो एउटा is loading भन्ने स्टेट बनाएँ। यो फेच डेटा गर्दाखेरि चाहिँ मेरो फङ्सन एक्जिक्युट हुन्छ, यो फेच पोस्ट भन्ने फङ्सन स्टार्ट भइसकेपछि चाहिँ मेरो जुन यो is loading छ यसलाई ट्रु गरिदिन्छु सुरुमा। फङ्सन यसलाई मैले दाबेँ, दाब्ने बित्तिकै मेरो is loading चाहिँ ट्रु भयो। त्यो स्टेट चेन्ज भएको म नोटिफाई गरिदिन्छु, कतै युआईमा युज गरिरहेको छ भने नोटिफाई गरिदिन्छु। अनि मेरो सबै डेटा फेच गरिसकेपछि चाहिँ ट्राई क्याच भनेपछि फाइनली पनि हालिदिन्छु यहाँनिर। फाइनली भनेको मेरो यो कोड चाहिँ एक्जिक्युट हुन्छ नि, मेरो यो कम्प्लिट भइसक्छ। यो कोड कम्प्लिट हुँदाखेरि एरर फाले पनि एरर नफाले पनि मेरो इज लोडिङलाई चाहिँ गरिदिन्छु फल्स। अनि यहाँनिर चेन्ज भइसकेपछि नोटिफाई लिसनर्स गराइदिन्छ। सो मैले यहाँनिर दुई ठाउँ गरेपछि यहाँनिर नगर्दा पनि भयो, लास्टमा नोटिफाई हुन्छ नि, केही भएन फाइनलीमा। अब चाहिँ मेरो यो सुरुमा यो फङ्सन दाब्दाखेरि चाहिँ अहिले भनेको मेरो is loading falls छ, ट्याप नगर्दाखेरि दाब्यो भने is loading true हुन्छ, युआईले नोटिफाई पाउँछ। अनि मेरो यो फङ्सन एक्जिक्युट भइसकेपछि चाहिँ is loading भन्ने स्टेट चाहिँ फल्स हुन्छ, मेरो डेटा फेच भइसकेपछि। यो कुरालाई चाहिँ म सुरुमा अब युआईमा देखाउँछु। मेरो is loading भन्ने स्टेट युज गरेर युआईमा एउटा इन्डिकेटर देखाइदिने कि लोडिङ भइरहेछ भनेर। त्यसको लागि के गर्न सक्यो, यहाँनिर स्टेट लिस्ट विजेट छ, प्रोभाइडर डट पोस्ट एम्प्टी हुँदाखेरि चाहिँ नो पोस्ट फेच भयो। अर्को के गर्न सक्यो भन्दाखेरि प्रोभाइडरको is loading चाहिँ ट्रु छ भने चाहिँ यहाँनिर रिटर्न गराइदिन्छु। सेन्टरमा हामीसँग एउटा लोडिङ इन्डिकेटरको लागि सर्कुलर प्रोग्रेस इन्डिकेटर भन्ने हुन्छ, कोलन गरिदिन्छ। मेरो is loading चाहिँ ट्रु छ भने चाहिँ लोड भइरहेको छ भने सर्कुलर प्रोग्रेस इन्डिकेटर आउने भयो यहाँनिर। अनि पोस्ट चाहिँ खाली छ भने मेरो यहाँनिर नो पोस्ट फेच भनेर आउने भयो। केही डेटा छ भने चाहिँ यहाँनिर डिस्प्ले हुने भयो। अब मैले यसलाई रिस्टार्ट गरेँ भने no post fetch, fetch data गर्छु, मेरो यहाँनिर इन्डिकेटर आयो। डेटा लोड भइसकेपछि चाहिँ मेरो यहाँनिर यसरी डेटा आयो कि। रिस्टार्ट गरेँ, सुरुमा मेरो अहिले is loading falls छ। अहिले इनिसियल स्टेटमा भनेको मेरो is loading falls छ। फल्स भइसकेपछि मेरो एक कन्डिसन मिट भएन, सो यहाँनिर जाने भयो। Is loading falls भइसकेपछि कन्डिसन मिट भएन, सो यो कन्डिसनमा जाने भयो। एम्प्टी भन्ने कन्डिसन मिट हुन्छ। सो मेरो अहिले चाहिँ नो पोस्ट फेच भनेर आइरहेको छ। अब मैले यसलाई ट्याप गरेँ भने के हुन्छ, ट्याप गरेँ भने मेरो यो फङ्सन एक्जिक्युट हुन्छ। फङ्सन एक्जिक्युट हुनुभन्दा सुरुमा चाहिँ मेरो is loading भन्ने ट्रु गरिदिएको छु अनि नोटिफाई लिसनर्स गराइदिएछु। सो मेरो यहाँनिर चेक गर्दाखेरि फेरि is loading चाहिँ ट्रु हुन्छ ट्याप गर्दाखेरि। सो is loading true भएको केसमा चाहिँ मेरो यहाँनिर सर्कुलर प्रोग्रेस इन्डिकेटर आउँछ। अनि फाइनली जब मेरो डेटा फेच भइसक्छ, सो यहाँनिर मेरो डेटा फेच भइसकिसकेपछि चाहिँ यो एपिआई कल भइसकेपछि मैले is लोडिङलाई फल्स गरिदिएको छु। सो is loading falls भइसकेपछि अब मेरो यो कन्डिसन पनि फल्स हुने भयो, यो कन्डिसन पनि फल्स हुन्छ। सो मेरो यहाँनिर डेटा चाहिँ डिस्प्ले हुन्छ कि लिस्ट बिल्डरमा। यो ट्राई गर्नु त, यो बुझ्नुभयो?
सर।
हजुर।
त्यो question mark colon question mark colon दिने हो, अरू कन्डिसन राख्नु पऱ्यो भने?
मल्टिपल राख्न पनि मिल्यो।
त्यो if else if else हुँदै जान्छ त्यो।
If else नै हो।
माथिको if else, तलतिर पनि इफ अनि एल्स।
टप डाउन सुरुमा यो चेक गर्ने भयो, यो ट्रु छ भने अब यही कुरा रिटर्न गर्ने भयो, तलको एक्जिक्युट हुने भएन। यो फल्स भयो भने चाहिँ मेरो यहाँनिर चेक गर्ने भयो, यो ट्रु छ भने यो कुरा एक्जिक्युट हुने भयो, तलको एक्जिक्युट हुँदैन। यो पनि फल्स छ भने चाहिँ मेरो यो कुरा एक्जिक्युट हुने भयो क्या। If एल्समा लाग्दैन पायो, यो युज नगरिकन।
ट्रु भएपछि त्यो सेन्टरवाला लाग्यो।
लाग्यो, तलको कुरा आउँदैन, तल एक्जिक्युट हुँदैन।
अनि ओके, फेरि अर्को कन्डिसन हो।
अर्को कन्डिसन, यो एउटा कन्डिसन भयो, यो कन्डिसन ट्रु हुँदा यो आउने भयो, यो अर्को कन्डिसन भयो, यो कन्डिसन हुँदाखेरि यो आउने भयो। यो ट्रु भयो भने यही कुरा एक्जिक्युट हुन्छ, तल आउनु परेन। यो फल्स भएर यहाँनिर ट्रु भयो भने यो कुरा एक्जिक्युट हुन्छ, तल आउँदैन। दुइटै फल्स भयो भने चाहिँ यो कुरा एक्जिक्युट हुन्छ। यो भ्याएपछि भन्नु है यति।
यस सर, त्यो फेच डाटामा क्लिक नगरेसम्म त आउँदै आउन, घुम्या।
भ्याइयो सर।
फेच डाटामा क्लिक नगर्दाखेरि त हाम्रो फल्स छ नि त, is loading falls छ भनेपछि यो कुरा त आएन। के ट्रु हुन्छ त? सुरुमा यो ट्रु हुन्छ, एम्प्टी हुन्छ। सो त्यहाँपछि नो पोस्ट फेच भनेर आउला नि त ट्याप नगर्दा। फेच डेटा गरेपछि हाम्रो एपिआई कल भयो, त्यहाँपछि यो फङ्सन कल हुन्छ, अनि चाहिँ बल्ल is loading true गरेछ नि त। अहिले चाहिँ हाम्रो डेटा चाहिँ हामीले बटन क्लिक गरेपछि मात्र आउँछ होइन हाम्रो। तर नर्मली एप्लिकेसन्सहरूमा के हुन्छ त? जस्तै इ कमर्स एप होलाले, त्यो एपको अब कुनै स्क्रिनमा जानु होला, जस्तै प्रोडक्ट्सहरूको स्क्रिनमा जानुभयो, अनि त्यो प्रोडक्ट्स फेच गर्नुको लागि त हजुर।
सर, बटन सटन बटन सटन क्लिक गर्न पर्दैन, कहिले घुमेर आउँछ।
बटनहरू केही पनि हुँदैन। सो सुरुमै हाम्रो त्यो स्क्रिनमा जाँदाखेरि नै हाम्रो डेटाहरू फेच हुनु पऱ्यो होइन। जस्तै अहिले म के गर्छु भन्दाखेरि
एकछिन घुम्छ अनि डेटा देखाइहाल्छ।
स्क्रिनमा जाने बित्तिकै त्यसको लागि अहिले जस्तै म यो फ्लोटिङ एक्सन बटनलाई हटाइदिन्छु। यो कुरा छ, यसलाई कमेन्ट आउट गरिदिन्छु। रिफ्रेस गरेँ भने अहिले मेरो डेटा छैन। सो फ्लटरमा चाहिँ हो त्यो कुनै स्क्रिनमा जाँदाखेरि सुरुमा चाहिँ हामीले कुनै डेटाहरू इनिसियलाइज गर्नु पऱ्यो भने यस्तै एपिआईहरू कल गर्नु पऱ्यो भने चाहिँ सुरुमा एक्जिक्युट गराउनु, सुरुमा स्क्रिनमा जाने बित्तिकै त्यो स्क्रिन चाहिँ विजेट टिममा एड हुने बित्तिकै कुनै कुरा एक्जिक्युट गराउनु पऱ्यो भने चाहिँ, केही कुरालाई इनिसियलाइज गराउनु पऱ्यो भने चाहिँ हामीसँग इनिट स्टेट भन्ने हुन्छ है। त्यो चाहिँ हाम्रो स्टेटलेस विजेटमा हुँदैन, त्यो भनेको स्टेटफुल विजेटमा हुन्छ। सुरुमा म यसलाई स्टेटफुल विजेटमा कन्भर्ट गर्छु। अनि यहाँनिर हामीसँग
सर त्यो पनि
हजुर
स्टेट म्यानेजमेन्टबाट मिल्दैन?
केलाई इनिट स्टेटमा मतलब सुरुमै कल गराउनु,
Yes sir.
त्यो त मिल्दैन, स्टेटफुल नै गराउनुपर्छ। हामीसँग यहाँनिर के प्रोभाइड गर्छ भन्दाखेरि इनिट स्टेट भन्ने हुन्छ है। सो यो कुरा प्रोभाइड गर्छ। इनिट स्टेटमा भएको कुरा चाहिँ हाम्रो एकचोटि मात्र एक्जिक्युट हुन्छ है। जस्तै हाम्रो यो बिल्ड फङ्सन त मल्टिपल टाइम एक्जिक्युट होला, कल गर्ला, तर इनिट स्टेट चाहिँ हाम्रो एकचोटि मात्र हुन्छ है। सुरुमा त्यो स्क्रिनमा जाँदाखेरि जब विजेट ट्रीमा जान्छ त्यो स्क्रिन, त्यतिखेर चाहिँ हाम्रो एकचोटि मात्र एक्जिक्युट हुन्छ क्या। सो इनिसियलाइज गर्नुपर्ने कामहरू चाहिँ हामी एपिआई कलहरू गर्ने काम चाहिँ यसमा गर्छौँ नर्मली। सुरुमा म के गरिदिन्छु भन्दाखेरि अब मेरो बिल्ड हुनु भन्दाखेरि अगाडि सुरुमा हाम्रो इनिट स्टेटको यो चाहिँ कल हुन्छ है, यो मेथड चाहिँ, त्यहाँपछि मात्र हाम्रो बिल्ड हुने हो क्या। सुरुमा एपिआई कल हुन्छ, त्यहाँपछि बिल्ड हुन्छ। यहाँनिर मलाई अब कुन फङ्सन कल गर्नु छ भन्दाखेरि कन्टेक्स्ट डट रिडवाला पोस्ट प्रोभाइडरको डट फेच पोस्टवाला। सो अब के हुन्छ भन्दाखेरि म यो स्क्रिनमा गएँ भने स्टेट क्रिएट हुन्छ, त्यहाँपछि भनेको मेरो इनिट स्टेट कल हुन्छ। सो यो कुरा कल हुन्छ, एपिआई कल भयो। एपिआई कल भइसकेपछि त्यहाँपछि चाहिँ हाम्रो बिल्ड हुन्छ कि। सुरुमा एक्जिक्युट हुने भनेको हाम्रो इनिट स्टेटको कुरा है, त्यहाँपछि मात्र बल्ल हाम्रो बिल्ड फङ्सन एक्जिक्युट हुन्छ। सुरुमा एपिआई कल गरेर हामीले डेटा फेच गराउँछौँ। फेच भइसकेपछि हाम्रो डेटा बस्छ उसमा, हाम्रो पोस्ट भन्ने भेरिएबलमा, त्यो कुरा चाहिँ हामीले यहाँनिर डिस्प्ले गराउँछौँ। अब मैले यसलाई सेभ गरेँ। अब यसलाई रिस्टार्ट गरेँ भने यहाँनिर सुरुमा मेरो एपिआई कल भयो अनि यहाँनिर डेटा फेच भयो। यो ट्राई गर्नु त सुरुमा।
हुन्छ सर।
Yes sir.
Okay, देवरातले भ्याउनुभयो?
होइन सर, ए अलि बाँकी छ, यति यति सक्न आँटेँ। हुन्छ, अघि पढाउँदै गर्नु न।
सर।
हजुर।
त्यो सुपर डट इनिट स्टेट भनेको त्यो कन्स्ट्रक्टर हो कि?
यसले प्यारेन्टको समथिङ, प्यारेन्टको पनि इनिसिएसलाई कल गरिदिन्छ कि भित्र के के छ।
सर त्यो इनिट स्टेट माथिको, ए सर यो त क्लासै होइन, यो त फङ्सन हो है।
कुन यो?
कहाँ म त कन्स्ट्रक्टर क्लास दिएर।
यिनीहरू प्यारेन्टको इनिसिएटर कल गर्छ। जस्तै अहिले तपाईँको रन गर्नुभयो होइन, त्यहाँनिर सुरुमा यस्तो एरर जस्तो के आयो कि आएन, रेड कलरको यस्तो वार्निङ जस्तो, डेटा त फेच हुन्छ तर यहाँनिर वार्निङ जस्तो आइरहेको छ कि छैन भन्ने कुरा।
एक्सेप्सन खै मेरो त केही पनि देखाएन।
आएन?
मैले त रिस्टार्ट गरिदिएँ।
रिस्टार्ट गर्दा पनि माथि छैन र?
हजुर सर, भयो सर।
सेम।
देवराजकोमा देखाइरहेको छ कि छैन?
सर कोड त मैले गरेँ, रन गर्दैछु।
सर, मेरो त केही देखाएन मैले त त्यो।
आएन है?
नै सर।
ओके, देवराजकोमा?
सर, रिफ्रेस गरेको छु सर, घुमे घुमेछ, अहिले एकछिन टाइम लाग्छ मेरोमा।
जस्तै यो चाहिँ कसरी काम गर्छ भन्दाखेरि सुरुमा इनिट स्टेटको हाम्रो यो कुरा एक्जिक्युट हुन्छ होइन?
हजुर।
त्यो भइसकेपछि हाम्रो बिल्ड हुँदैन नि त। जस्तै अहिले यहाँनिर सुरुमा के
सर, भयो भयो।
ओके, अहिले यहाँनिर मेरो के एक्जिक्युट भयो भन्दाखेरि सुरुमा मेरो यो फेच पोस्ट एक्जिक्युट भयो। फेच पोस्ट एक्जिक्युट भयो। अनि फेच पोस्ट एक्जिक्युट हुँदाखेरि हामीले सुरुमै इज लोडिङलाई ट्रु गर्दैछौँ अनि नोटिफाई लिसनर्स गर्दैछौँ होइन। यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सुरुमा इनिट स्टेट एक्जिक्युट भयो, यो पछि चाहिँ हाम्रो यो बिल्ड फङ्सन एक्जिक्युट हुने हो क्या। अहिले यो गर्दाखेरि चाहिँ जस्तै मेरो इनिट स्टेटको यो फेच पोस्टमा गयो, त्यो कुरा एक्जिक्युट गर्दै गर्छ, अनि त्यहाँपछि मेरो बिल्ड फङ्सन पनि एक्जिक्युट हुँदै गर्छ कि सुरुमा चाहिँ। सो त्यो गर्दाखेरि चाहिँ हाम्रो बिल्ड फङ्सन एक्जिक्युट हुँदा हुँदै यहाँनिर हामीले इज लोडिङलाई ट्रु गराएर नोटिफाई लिसनर्स गराएको छौँ। सो हाम्रो बिल्ड फङ्सन एक्जिक्युट हुँदा हुँदै नोटिफाई लिसनर्सले फेरि यो कुरालाई बिल्ड गर्न खोज्छ क्या। सुरुमा इनिसियली बिल्ड फङ्सन हुँदै गर्छ, त्यो एक्जिक्युट हुँदा हुँदै बिल्ड हुँदा हुँदै मैले यहाँनिर सुरुमै फेच पोस्टले नोटिफाई लिसनर्स गराइदिएँ। त्यो गर्दाखेरि चाहिँ मेरो सुरुमा एकचोटि पनि बिल्ड नभइकन, एउटा फ्रेम पनि बिल्ड नभइकन चाहिँ मेरो यो कुरा फेरि बिल्ड हुन खोज्छ कि एकचोटि पनि बिल्ड नभइकन यो कुरा बिल्ड हुन खोज्छ। हो, सो त्यो बिल्ड हुँदा हुँदै हामीले नोटिफाई लिसनर्स गराएर फेरि बिल्ड गराउन खोज्यौँ भने चाहिँ फर्स्ट फ्रेम बिल्ड नभइकन बिल्ड गराउन खोज्दाखेरि चाहिँ हाम्रो यो एरर आएको कि। अब यसलाई सल्भ गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि,
सर, मेरोमा त आएन त।
तपाईँकोमा आएन, देवराजकोमा आयो?
हजुर सर, मेरोमा त आइरहेको छ सर।
तपाईँको I think अब
तपाईँले सर त्यही घुम्ने भन्नुभएको कि नयाँ केही भन्नुभएको?
यहाँनिर यस्तो रेड।
हजुर सर, आइरहेछ।
भनेपछि तपाईँको अब बिल्ड भइसक्यो, त्यहाँपछि एपिआई कल भयो होला। बिल्ड भइसक्यो त्यहाँपछि त्यही भयो होला, फर्स्ट फ्रेम बिल्ड गरिसक्यो होला तपाईँकोमा। यो केसमा कति केसमा आउँछ कि यस्तो कुरा?
सर, फर्स्ट फ्रेम किन बिल्ड गर्यो?
किन भन्नाले इनिट स्टेट पछि त अनि सुरुमा त एकचोटि बिल्ड गर्नु पऱ्यो नि त। इनिट स्टेट एक्जिक्युट हुन्छ अनि त्यहाँपछि बिल्ड हुने हो नि त। भइसकेपछि यो कल गरिसकेपछि भनौँ न, कम्प्लिट भइसकेको हुँदैन, अनि त्यहाँपछि यो हुन्छ कि कल चाहिँ गर्छ, त्यहाँपछि यो हुन्छ। हो, त्यो बिल्ड नभइसकेको केसमा चाहिँ हाम्रो यहाँनिर एरर देखाइरहेको छ, बिल्ड भइसकेकै छैन अहिले एकचोटि पनि फर्स्ट फ्रेम पनि। सो त्यो केसमा हामीले फेरि नोटिफाई लिसनर गरेर बिल्ड गर्न खोज्यौँ भने चाहिँ त्यो केसमा चाहिँ एरर देखाएको क्या। जस्तै अब हामीले के गर्न सकिन्छ भन्दाखेरि एउटा फर्स्ट फ्रेम बिल्ड गरिसकिसकेपछि चाहिँ मात्रै मेरो यो फेच पोस्ट भन्नेलाई कल गर भन्न सकिन्छ। त्यसको लागि के छ भन्दाखेरि फर्स्ट फ्रेम बिल्ड भइसकेपछि मात्र मेरो यो एपिआईलाई कल गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि विजेट्स बाइन्डिङ भन्ने हुन्छ, widgets binding dot instance dot add post frame callback। यसले चाहिँ मेरो हाम्रो टाइम स्ट्याम्प समथिङ लिन्छ, त्यो चाहिँ अहिले मैले युज गर्दिनँ भन्दाखेरि यतिकै यो पास गर्नु पाएँ। सो यसले चाहिँ के गर्छ भन्दाखेरि हामीले यो भित्र हालिदियौँ भने चाहिँ सुरुमा चाहिँ एकचोटि एउटा फ्रेम बिल्ड गरिसक्छ, त्यहाँपछि मात्र हाम्रो यो कुरालाई एक्जिक्युट गर्छ कि। एकचोटि बिल्ड भइसक्यो, फर्स्टमा बिल्ड गर्यो, त्यहाँपछि हाम्रो यो एपिआई कल हुन्छ। अब गऱ्यो भने चाहिँ मेरो त्यो एरर आउँदैन कि, अहिले छैन त्यो। ट्राई गर्नु थियो।
सर, त्यो अन्डर स्कोर भनेको के भन्छ अरे?
अन्डर स्कोरमा चाहिँ यहाँ समथिङ यसले टाइम स्ट्याम्प कि के लिन्छ कि। अब यो कुरा चाहिँ म युज गर्दिनँ भने चाहिँ सिम्पली अन्डर स्कोर गरिदिने कि, मेरो फङ्सन युज गर्दिनँ भने।
त्यो त्यो अन्डर स्कोर भनेको के हो अरे?
ठ्याक्कै एक्ज्याक्ट नेम के छ भने प्राइभेट के छ कि एउटा, जस्तै यहाँनिर पनि म प्रोभाइडर युज गर्दिनँ भने अन्डर स्कोर दिने कि, अन्डर स्कोर गरेपछि हामी प्रोभाइडर युज गर्न पाएन। म नेम हेर्छु ल, के थियो मलाई ठ्याक्कै दिमागमा याद आएन। प्राइभेट समथिङ के थियो कि,
Yes sir.
त्यसको नेम भेट्ने भयो, जिपिटीले पनि देखाउँदैन त नेम त।
हजुर।
त्यो अन्डर स्कोरको नेम के डाटमा
ए त्यो अँ सर, त्यो यो प्राइभेट भेरिएबल अथवा प्राइभेट फङ्सन गराउन युज हुन्छ, तर अब जस्तै कुनै प्यारामिटर चाहिँ युज गरिए छैन त्यो फङ्सनमा भने अन्डर स्कोर दिने कन्भेन्सन रहेछ।
नेम, त्यही त नेम चाहिँ एक्ज्याक्ट देखाएन कि छैन क्या डकुमेन्टेसनमा।
ए चलन रहेछ सर, त्यो अन्डर स्कोर दिइदिने अनि
अँ अब त्यस्तो इन्डेक्स युज गर्नु परेन भने ट्याक्क यत्तिकै अन्डर स्कोर दिँदैन।
त्यो प्यारामिटर युज भएन भने त्यो फङ्सनमा चाहिँ अन्डर स्कोर दिँदा रहेछ।
अब भनेपछि यति कन्सेप्ट थाहा भइसकेपछि न्युज एप बनाउन सक्छौँ।
मैले एउटा बनाएको थिएँ क्या न्युज एप सुरुमा, 2 वर्ष अगाडितिर लगभग।
सर, फाइनल स्टेट भन्ने नै हुन्छ र?
फाइनल स्टेट भन्नाले कस्तो?
त्यही ओभरराइट final state.
Final state त हुँदैन होला, डिस्पोजहरू चाहिँ हुनुपर्ने छैन। सुरुमा एउटा स्क्रिन जस्तै हालिदिउँ यहाँनिर के होइन, फर्स्ट स्क्रिन न्युज एप बनाउँदा
हजुर।
के हालिदिउँ ल। त्यहाँबाट चाहिँ गेट स्टार्टेड गइसकेपछि अथेन्टिकेसन अहिले हुँदैन, यो फायरबेसमा गर्ने कुरा अहिले, सो यसलाई छोडिदिउँ। अनि यहाँनिर सिम्पली के गरौँ भन्दाखेरि यहाँ गइसकेपछि यो न्युज एप के अरे newsapi.org भन्नेले न्युजको लागि एपिआई प्रोभाइड गर्छ कि, त्यो एपिआई चाहिँ युज गरेर एउटा यस्तै यहाँनिर सर्टेन ट्रेन्डिङ न्युज फेच गरौँ। ट्रेन्डिङ न्युजको लागि एउटा छुट्टै युआरएल हुन्छ, अनि डिफ्रेन्ट क्याटेगोरीको लागि डिफ्रेन्ट युआरएल प्रोभाइड गर्छ उनीहरूले। ट्रेन्डिङ न्युज फेच गरिदिउँ। अर्को भनेको यहाँनिर अब ग्रिड या समथिङ डिफ्रेन्ट क्याटेगोरीको यहाँनिर राखिदिउँ। यहाँनिर के के छ, टेक्नोलोजी, इन्टरटेनमेन्ट, साइन्स के के प्रोभाइड गर्छ उनीहरूले, त्यो कुरा राखिदिउँ। अनि त्यसमा क्लिक गर्दाखेरि चाहिँ त्यही क्याटेगोरीको चाहिँ न्युज फेच हुनु पऱ्यो है। अनि त्यसमा क्लिक गर्दाखेरि त्यसले युआरएल पनि प्रोभाइड गरेको छ भने चाहिँ हामी त्यो वेबमै गएर हेर्न मिल्ने जस्तो बनाउँछौँ क्या। क्लिक गर्दाखेरि वेबमा गएर यसरी हेर्न मिल्नु पऱ्यो। भनेपछि म एउटा अर्को प्रोजेक्ट बनाउँछु। यसलाई काटिदिएँ, एप्लिकेसन डेस्कटपमा राखिदिन्छु म, क्लाउड्स नेपाल वेबमा र न्युज एप भनेर राखिदिएँ। सो हामी चाहिँ न्युज api.org provide गर्ने एपिआई युज गरेर हामी न्युजहरू फेच गर्छौँ है। रन गरेन के गरेँ, डेस्कटपमा यहाँनिर न्युज एप भनेर नाम दिएँ, म्यानेज गरेँ, ट्रस्ट गरेँ, यसलाई काटिदिएँ। अनि यसलाई सिम्पली अहिले रन गर्छु। एउटा नयाँ प्रोजेक्ट रन गर्नु ल। सिम्पल युआई हेरौँ फर्स्ट पेजको लागि, यस्तो कम्प्लेक्स गर नगर मैले।
सिम्पली इमेज जस्तो अनि नेक्स्ट गरिदिउँ ल। सो एउटा बेसिक कोड लेख्छु म भोइड मेनमा। हामीले एपिआई युज गर्ने भनेको चाहिँ कुनको हो भन्दाखेरि newsapi.org भन्ने चाहिँ यसले चाहिँ हामीलाई न्युजको लागि एपिआई प्रोभाइड गर्छ कि यो युज गरेर चाहिँ हामी न्युजहरूलाई फेच गर्छौँ। यहाँनिर डिफ्रेन्ट युआरएलहरू छ, त्यो युआरएलमा कल गरेर चाहिँ हामीले यसरी डेटाहरू दिइरहेको हुन्छ। यसलाई चाहिँ हामी डिस्प्ले गराउँछौँ। यसमा चाहिँ के चाहियो भन्दाखेरि सुरुमा लगइन गर्नु newsapi.org मा। लगइन विथ गुगलको अप्सन छैन। यसमा लगइन गर्नु अनि यहाँनिर गेट एपिआई कीमा जानु है, त्यहाँनिर एपिआई प्रोभाइड गरेर हुन्छ कि। जस्तै म अर्कोबाट गएँ भने
गेट इन्भेन्टरीमा जाने।
newsapi.org मा जानु, लगइन गर्नु अथवा साइन इन के होला, साइन अप गर्नु सुरुमा। जस्तै मेरो यहाँनिर अलरेडी लगइन छ कि एउटा। अनि साइन इन गरिसकेपछि यहाँनिर गेट एपिआई की भन्ने हुन्छ कि, यहाँनिर एपिआई की प्रोभाइड गर्छ। यिनीहरूको एपिआई युज गर्नको लागि चाहिँ एउटा की प्रोभाइड गर्छ कि। यसको चाहिँ सर्टेन लिमिट हुन्छ है यो डेभलपर प्लानको चाहिँ, समथिङ कतिवटा रिक्वेस्ट मात्र पठाउनु मिल्छ कि एक वान डेमा कि कति, त्योभन्दा बेसी रिक्वेस्ट गयो भने एपिआईमा डेटा फेच हुँदैन है, लिमिटेसन हुन्छ फ्री प्लानमा चाहिँ। यो के चाहिन्छ है हामीलाई पछि।
सर पहिला लगइन गर।
लगइनको अप्सन छैन त्यहाँ, साइन अप लगइन के
यस सर।
गर्नु नि एउटा अकाउन्टमा। अनि सिम्पली यहाँ गेट एपिआई कीमा देखाउँछ।
सर यो पासवर्ड भनेको आफ्नो नयाँ राख्ने हो?
त्यहाँ साइन अप गर्ने अप्सन छैन, रोक्नु ल।
ए लगइनमा गरेको छु म त।
साइन अपको चाहिँ छ कि छैन त्यहाँ, लगइन त्यहाँ देखेँ, साइन अप त हुनुपर्ने, कस्तो नहुने।
ए नो एकाउन्टमा जानु त।
ए यहाँ रहेछ नि त, फर्स्ट नेम गरेँ ल, एउटा म क्रिएट गरिदिन्छु clouds Nepal web 300@gmail.com। Password एउटा ल यही होस् random, I am not robot. Submit गरेँ। रजिस्टर गर्दाखेरि यहाँनिर एपिआई की प्रोभाइड गरेछ नि सुरुमा, लगइन भयो, यहाँनिर एपिआई की प्रोभाइड गरेर चाहिँ यो की चाहिँ युज गर्छौँ हामी कल गर्दाखेरि पछि। न्युज एपिआईबाट डेटा फेच गर्नको लागि हामी यो की युज गर्छौँ है। कि चाहिँ नर्मली उनीहरूले अब कसले कल गरिरहेको छ त्यो आइडेन्टिफाई गर्नको लागि समथिङ के के लागि युज हुन्छ क्या। त्यो कीबाट अब हाम्रो सर्टेन टाइमसम्म मात्र एपिआई कल गर्न मिल्छ कि वान डेमा कि वान आवरमा।
फ्री प्लानमा चाहिँ त्यस्तो छ। पाउनुभयो कि?
20 चोटि मात्रै फिडलाई चेन्ज गर्छ कि कसो भन्नुभएको?
होइन, मतलब यसको यो एपिआई कल गर्दाखेरि फ्री प्लानको कति लिमिटेसन हुन्छ कि 1 आवरमा कतिचोटि मात्र यो एपिआई कल गर्न मिल्छ कि, त्योभन्दा बेसी आयो भने एरर फाल्छ, समथिङ डेटा रिटर्न गर्दैन कि। What's the limitation of use API.org free plan? 100 request per day रे मात्रै।
सर, रिक्वेस्ट भनेको युजरको रिक्वेस्ट कि कस्तो?
रिक्वेस्ट भनेको तपाईँले कतिचोटि यो एपिआई कल गर्नुहुन्छ।
ए।
जस्तै अघि हाम्रो अघिकोमा के भइरहेको थियो, फेच प्रोडक्ट भन्ने एउटा बटन बनाएको थियौँ होइन, त्यो बटन 100चोटि कल गर्दाखेरि भनेको 100चोटि एपिआई कल भयो नि त।
हजुर हजुर। हजुर सर।
हो, त्योभन्दा बेसी गर्न मिलेन। अनि मैले इनिट स्टेटमा हाल्दाखेरि चाहिँ पनि अब 100चोटि त्यो स्क्रिन खोल्नु भयो भने 100चोटि कल भयो दिनमा, त्योभन्दा बेसी मिल्दैन क्या फ्री प्लानमा चाहिँ लिमिटेसन हो त्यो। थोरै रहेछ, तर मैले योभन्दा धेरै होला सोचिरहेको थिएँ। एक दिनमा 100, अब अरू फेरि अब अर्को दिनमा 100हरू स्टार्ट हुने रहेछ। पाउनुभयो कि?
साइन अप त गरियो सर।
अनि त्यहाँ के दियो होला नि त?
हजुर सर।
त्यो के चाहिन्छ है पछि।
अब सर त्यो कहाँ हाल्ने?
त हामीले एपिआई कल गर्दा हाल्नुपर्छ। जस्तै म यहाँनिर एउटा देखाउँछु डकुमेन्टेसनमा, यो पनि हाम्रो एउटा युआरएल नै छ। जस्तै एउटा हेडलाइन्सको लागि यहाँनिर हुन्छ कि टप हेडलाइन्सको लागि हामीसँग यो युआरएल दिइरहेको छ है।
हजुर।
यसमा यो कीको पनि सर्टेन लिमिटेसन होला, यो उनीहरूको की भयो। जस्तै यहाँनिर म अब के गर्छु भन्दाखेरि यो एपिआई कीको ठाउँमा म मेरो एपिआई की युज गर्छु है। मेरो एपिआई की के छ, अथवा मेरो त्यसमै थियो त यार, लगइन गरेको छु। गेट स्टार्टेडमा गेट एपिआई की, मेरो जुन की छ त्यो कुरा चाहिँ मैले यहाँनिर युज गर्नु पऱ्यो। गर्दाखेरि मेरो यसरी डेटा रिटर्न गर्छ कि यो डेटा युज गरेर चाहिँ हामीले युआई डिस्प्ले गराउने हो। जस्तै एपिआईहरू चेक गर्नको लागि हामीसँग पोस्टम्यान भन्ने सुन्नु भएको छ सफ्टवेयर, पोस्टम्यान।
छैन सर।
त्यो चाहिँ हाम्रो एपिआईहरू टेस्ट गर्नको लागि युज हुन्छ क्या। जस्तै हामीसँग पोस्टम्यान भन्ने हुन्छ, हामीले ब्राउजरमा गयो भने त सिम्पली यो गेट रिक्वेस्ट मात्र हेर्न मिल्ने भयो। यसले सिम्पली युआरएलमा गेट रिक्वेस्ट पठाउँछ अनि त्यसले यहाँनिर डेटा रिटर्न गर्यो। यसरी डेटा रिटर्न गरिरहेको छ कि न्युजको आइडी यो छ, अथर यो छ, न्युजको टाइटल यहाँ छ, न्युजको डिस्क्रिप्सन यहाँ छ। I think यो अब वेबमा कहाँ स्टोर भएको छ त्यो युआरएल होला। यो भनेको इमेज डिस्प्ले गराउनको लागि युआरएल प्रोभाइड गरिरहेको छ, कहिले पब्लिस भयो त्यो कुरा, सोर्सहरू चाहिँ हामीलाई यसरी न्युजको डेटाहरू प्रोभाइड गर्छ कि के के न्युज छ भनेर। यो कुरालाई चाहिँ हामीले फेच गरेर युआईमा डिस्प्ले गराउनु पऱ्यो। जस्तै यो भनेको हाम्रो पोस्टम्यानबाट नि चेक गर्न पायो। एपिआईहरूलाई टेस्ट गर्नको लागि पोस्टम्यान भन्ने हुन्छ, यसमा जाने। जस्तै यहाँनिर म त्यो युआरएल हाल्छु, यसमा हिट गर्छु म गेट रिक्वेस्टमा। गेट गर्दाखेरि मेरो स्ट्याटस कोड भनेको 200 आयो, सो मेरो सक्सेस भयो। अनि यहाँनिर यसरी डेटा फेच गरिरहेको छ कि यो एपिआई कल गर्दाखेरि डेटा रिटर्न गरिरहेको छ। यो जुन डेटा छ यसलाई चाहिँ हामीले युज गर्ने हो।
हाम्रो युआईमा। यो भनेको हाम्रो न्युजको डेटाहरू छ कि, न्युजको टाइटल, फर्स्ट न्युजको डिस्क्रिप्सन यो छ, इमेजहरू, युआरएलहरू सबै कुरा चाहिँ प्रोभाइड गरिरहेको छ। गेट अब यहाँ पोस्टमा चाहिँ हामीले अब डिफ्रेन्ट मेथड्सहरूमा टेस्ट गर्न सक्छौँ कि पोस्ट मेथड हुन्छ, पुट भयो, प्याच भयो, डिलिट, यिनीहरू सबै मेथड्सहरूमा टेस्ट गर्न सक्छौँ कि एपिआईलाई टेस्ट गर्न। सिम्पली अहिले हामीले यसलाई गेटमा गर्ने हो। सुरुमा सिम्पली एउटा मैले बेसिक एप क्रिएट गर्छु, रन एपमा दिन्छु my app, my application, my app, scaffold होइन, मटेरियल एप, अनबोर्डिङ स्क्रिन भन्ने दिन्छु है यसको नाम होममा, अनि डिबग सोचेक ब्यानर फल्स गर्छु। हामीले अब ठुलो प्रोजेक्टहरू गर्दाखेरि चाहिँ एउटा प्रोपर फोल्डर स्ट्रक्चर फलो गर्नुपर्ने हुन्छ है। जुन वेले सजिलो लाग्छ, जुन वेले तपाईँहरूलाई पछि म्यानेज गर्न सजिलो हुन्छ, स्केल गर्न सजिलो हुन्छ, त्यो अनुसार गर्नु पऱ्यो। म चाहिँ कसरी गर्छु भन्दाखेरि अब जुन कुरा सबैमा युज हुन्छ त्यसको लागि यहाँ लिपभित्र एउटा कमन भन्ने फोल्डर बनाउँछु। सब कलर्सहरू कुरा भयो, जुन कुरा कमनली सबै ठाउँमा युज हुन्छ सबै स्क्रिनहरूमा, त्यो चाहिँ म एक कमन फोल्डरमा राखिदिन्छु। अनि चाहिँ फोल्डर चाहिँ म कसरी एरेन्ज गर्छु भन्दाखेरि फिचर बेसमा गर्छु कि। जस्तै मैले इ कमर्स एप बनाएँ, मानौँ ल म इ कमर्स एप बनाइरहेको छु। इ कमर्स एप बनाउँदाखेरि म यहाँनिर फिचर्स भनेर राखिदिन्छु रे। कमन भन्नेमा मेरो कमनली युज हुने कुरा राखिदिन्छु। फिचर्समा चाहिँ के गर्छु भन्दाखेरि म इच इच फिचरको छुट्टै फोल्डरहरू बनाउँछु कि। जस्तै सुरुमा मेरो अथेन्टिकेसन गर्ने होला, लगइन गर्ने होला, लगआउट गर्ने होला, त्यो कुराहरूलाई म जस्तै फिचर्सभित्र एउटा अथ फिचर भनेर राखिदिन्छु। अर्को फिचर होला जस्तै ल थिम स्विच गर्ने पनि होला अरे, ल थिमको लागि एउटा थिम भन्ने फिचर राखिदिएँ। ल अब इ कमर्समा के के होला, चेकआउट गर्ने पनि होला, चेकआउट भनेर राखिदिएँ। अर्को कार्टमा एड गर्ने फिचर पनि होला, एड टु कार्ट भन्ने फोल्डर बनाएँ। सो यसरी म चाहिँ फिचर्स बेस बनाएर राख्छु है। अथ भन्ने फिचर छ भने अथमा राखिदिन्छु। अथमा चाहिँ के गर्छु भन्दाखेरि नर्मली यो भित्र पनि म तिनवटा राख्छु। अथेन्टिकेसन चाहियो भने म एउटा मोडल भन्ने फोल्डर बनाउँछु, भ्यू भन्ने फोल्डर बनाउँछु, कन्ट्रोलर भन्ने फोल्डर बनाउँछु। अथमा पनि म कन्ट्रोलर मोडल भ्यू राखिदिन्छु, model view controller. Add to कार्टमा पनि मोडल भ्यू कन्ट्रोलर राखिदिन्छु, म मोडल राखिदिन्छु। सबै फिचर्समा चाहिँ म मोडल भ्यू कन्ट्रोलर राखिदिन्छु है, भ्यू कन्ट्रोलर। सो एउटा प्रोपर स्ट्रक्चर चाहिँ फलो गर्नु पऱ्यो क्या। नर्मली हामीले अहिले स्क्रिन्स मात्र गरेका छौँ, त्यो कुरा गर्दाखेरि पछि ठुलो प्रोजेक्टमा इफेक्टिभ हुँदैन। सो यसरी फिचर बेस गर्दा पनि भयो। अब जस्तै अथमा मेरो भ्यू छ, भ्यू भनेको चाहिँ मेरो अब जुन डिस्प्ले हुने कुरा छ युआईहरूको कुरा चाहिँ म भ्यूमा राखिदिन्छु। स्क्रिन्सहरू भयो मेरो, अब अथमै अब रियुजेबल विजेट्सहरू छ भने एउटा स्क्रिन्स बनाएर फोल्डर राख्दा भयो। विजेट्स भन्ने एउटा फोल्डरमा त्यो रियुजेबल विजेट्सहरू राख्न सकेँ। मोडल भनेको चाहिँ हाम्रो अब जुन डेटासँग रिलेटेड कुराहरू हुन्छ त्यो चाहिँ म मोडलमा राखिदिन्छु कि। जस्तै अब डेटाको हामीले मोडल बनाउन सिकेका थियौँ, त्यो मोडलहरू भयो, त्यो कुराहरू चाहिँ म मोडलमा राख्छु। कन्ट्रोलर भनेको चाहिँ जुन मेरो लजिकल कुराहरू हुन्छ त्यो कुरा चाहिँ म कन्ट्रोलरमा राखिदिन्छु कि।
अथको लागि अथ स्क्रिन, लगइन स्क्रिन होला, लगआउट स्क्रिन होला, रजिस्टर स्क्रिन होला। त्यो कुरा भनेको चाहिँ मेरो अथको भ्यूमा हुने भयो, त्यसको मोडलहरू यसमा हुने भयो, लजिकल कुराहरू मेरो कन्ट्रोलरमा हुने भयो। अब एड टु कार्ट फिचरको लागि पनि एड टु कार्ट भन्ने एउटा स्क्रिन होला, त्यो भनेको मेरो भ्यूमा हुने भयो। कार्टमा चाहिँ कस्तो कस्तो डेटा एड गर्न मिल्छ, त्यसको स्ट्रक्चर र मोडल भनेको मोडलमा भयो, लजिकल कुराहरू भने चाहिँ कन्ट्रोलमा राखिदिने। सो यसरी फलो गर्न सक्नुहुन्छ है। अहिले यसमा हामीले खासै ठुलो प्रोजेक्ट त हुँदैन, त्यही पनि म एउटा यसरी ट्राई गर्छु। अथ हुँदैन हामीसँग, चेकआउट पनि हुँदैन, थिम पनि राख्दिनँ मैले। एउटा भनेको म खासै राख्नु पर्दैन, त्यही पनि एउटा अनबोर्डिङ भनेर राखिदिन्छु। अनबोर्डिङ भनेको चाहिँ हाम्रो सुरुमा जुन स्क्रिनहरू आउँछ त्यो स्क्रिनहरूलाई चाहिँ अनबोर्डिङ भन्छ कि। जस्तै यहाँनिर अब यस्तो स्क्रिनहरू आउँछ नि सुरुमा एप स्टार्ट गर्ने बेला, यो journey perfectly plan, get started, next next गर्ने कुराहरू आउँछ नि, यस्तो भयो स्टेप 1 स्टेप 2। यो कुराहरू चाहिँ भनेको हाम्रो अनबोर्डिङ है। सो त्यसलाई अहिले म सिम्पली फिचर्समा अनबोर्डिङ भनेर राखिदिएँ। अहिले त हामीलाई त्यस्तो चाहिँदैन, त्यही पनि म बनाइदिन्छु। मोडल बनाउँछु यो भित्र, अर्को बनाउँछु म भ्यू, अर्को बनाउँछु कन्ट्रोलर। यो कुरा चाहिँ हाम्रो सबैमा हुने भयो। अनि मेरो अनबोर्डिङको एउटा मात्र स्क्रिन हुन्छ अहिले। सो त्यो कुरा चाहिँ म अहिले भ्यूमा राखिदिन्छु। भ्यूमा अर्को फोल्डर बनाउँछु स्क्रिन्स भनेर, यसमा क्रिएट गर्छु म अनबोर्डिङ स्क्रिन डट डाट। अब अनबोर्डिङको लागि छुट्टै प्रोभाइडर बनाउनु होला, अरूको लागि छुट्टै प्रोभाइडर बनाउनु होला, त्यसको लागि पनि यहाँनिर मोडलमा राख्न सकेँ। यहाँनिर म एउटा स्टेटलेस विजेट क्रिएट गर्छु, नाम दिन्छु अनबोर्डिङ स्क्रिन, रिटर्न गराइदिन्छु स्काफोल्ड। बडीमा सेन्टरमा अहिले चाइल्डमा टेक्स्टमा अनबोर्डिङ स्क्रिन गरिदिन्छु। सुरुमा हामी फर्स्ट स्क्रिन डिजाइन गर्छौँ है। मेन डट डाटमा गएँ, मेरो यहाँनिर होममा चाहिँ अनबोर्डिङ स्क्रिन पास भयो, यसलाई म इम्पोर्ट गर्छु, त्यो कुरा आयो। सो एउटा प्रोजेक्ट क्रिएट गर्नु त सुरुमा एउटा सिम्पल कोड लेख्नु है। बनाउनु भयो
सर? नयाँ प्रोजेक्ट बनाइयो।
अनि कोड लेख्नु भयो यहाँसम्म फर्स्ट एउटा सिम्पल। अब हामी फर्स्ट स्क्रिन बनाउँछौँ कि
सर, त्यो लेख्दैछु सर।
बनाउनु भयो देवराज, युवराज?
हजुर सर, कोड लेखियो।
युवराज बनाउनु भयो?
Yes sir.
एउटा सिम्पल युआई। हामीले यस्तो खालको भनेको एउटा के थियो, लोटी एनिमेसन्स, लोटी हो। एउटा यहाँनिर के हालिदिउँ, यहाँनिर टेक्स्टहरू हालिदिउँ सिम्पली, यहाँनिर गेट स्टार्टेड बटन अथवा के हालिदिउँ ल। यस्तो एनिमेसनहरू हामीले लोटी एनिमेसन के के हुन्छ यो त्योबाट नै युज गर्न सक्छौँ क्या। फ्लटरमा लोटी फाइल्स भयो, लोटी फाइल्समा जस्तै युज नगरेको धेरै भयो। यसमा हाम्रो डिफ्रेन्ट एनिमेसन्सहरू प्रोभाइड गर्छ क्या। कहाँ के के हुन्छ यो फेरि क्रिएटमा पनि होइन। जस्तै यहाँनिर I think मैले एनिमेसन्सहरू सर्च गर्न सक्छु। न्युज सर्च गरेँ मैले, न्युजसँग रिलेटेड यहाँनिर एनिमेसन्सहरू आयो। यसमा गएँ, I think यो फ्री पनि हुन्छ कति, यो चाहिँ पेडवाला रहेछ। युज गरेँ, कुन छ त free, premium animations, individual animations मेरो भनेको I think free हो। जस्तै मलाई अबै यो पनि पेड, यहाँनिर फ्री पनि हुन्छ है। कहाँबाट हेर्छ फ्री, कति भयो नहेरेको। युज गरेँ अनि प्रोजेक्ट्समा गरेँ, projects are available on paid plans. मेरो अर्कोमा चाहिँ I think के होला, लोटी फाइल्स, यहाँनिर लगइन गरेँ। यहाँनिर पहिले युज गरेको हुनुपर्ने। कि अहिले पेड बनाएको र?
ओके, यो चाहिँ फ्री छ भनेपछि त्यहाँनिर न्युजको गऱ्यो भने स्टिल पेडवाला आइरहेछ। तपाईँहरूले कुनै त्यहाँ फ्री भेटाउनु भयो लोटीमा?
हजुर सर।
फ्री छ त्यहाँ कुनै यस्ता एनिमेसनहरू? फ्रीहरू पनि हुन्छ कि यहाँनिर कतिले सब्सक्रिप्सन मागिरहेको छ अहिले। किन पहिले फ्रीमै युज गरेर होला मैले। यो 5 मन्थ्स युज गर्न मिल्छ अरे। यसलाई अन गरेँ अनि यहाँनिर सर्च गरौँ। ल अहिले सिम्पली इमेज एड गरिदिउँ ल, भोलि हेरौँ यसको फ्री कहाँ हुन्छ भनेर। अहिले युज गर्नु नगरेर धेरै भयो, सबै पेड मात्र देखिरहेको छु।
सर मैले फेरि त भेटाएँ तर
भेटाउनु भयो केमा? कुनमा?
त्यही लोटीमा।
लोटीमा कुन वाला फ्री?
तर अरू अरू छैन त्यो।
हजुर?
त्यो न्युजवालाको टाइपको भेटा छैन।
ए फ्री चाहिँ कुन छ? एउटा त्यस्तै सिमिलर हाल्दा भयो। नेम भन्नु त।
फ्री स्मार्ट नेम भन्ने कस्तो नेम हुन्छ सर?
एनिमेसनको नेम होला नि त्यहाँ certain.
Free smartphone application animation अगाडि फ्री छ।
यो
यो पठाउँछु न सर। सर मैले लिङ्क पठाउँछु।
पठाउनु त।
यस सर, यही हो।
यो भयो। सेभ एनिमेसन गरेँ। मलाई यसको स्योर छैन। सुरुमा अब देवथ यो लिङ्क क्लिक गरेर जानु ल सुरुमा सेभ एनिमेसन गर्नु त।
हजुर सर, जाँदैछु।
अनि यसको जेसन फाइल डाउनलोड गर्नु है। I think यही हुनुपर्ने।
हुन्छ सर।
लटी जेसनमा डाउनलोड गर्नु।
सर, यहाँ सेभ एनिमेसनमा त जाने होला होइन?
सेभ एनिमेसन गरेँ, यहाँनिर डाउनलोड गर्ने अप्सन दिन्छ कि।
हुन्छ सर।
अनि यसको लटी जेसनमा डाउनलोड गर्नु अहिले। गरिसकेपछि यसलाई पनि एउटा एसेट्स फोल्डरमा राखिदिनु है। यहाँनिर बनाउँछु एउटा एसेट्स फोल्डर भनेर। एसेट्सभित्र यसको लागि म नाम दिन्छु लोटी फोल्डर बनाएँ, लटी हो कि लोटी। यो भित्र चाहिँ म अघिको डाउनलोड गरेको एनिमेसनलाई हालिदिन्छु, जुन यो मेरो जेसन फाइल छ। यसलाई चाहिँ म यो लोटीभित्र हालिदिन्छु है, एसेट्सभित्र लोटीभित्र। कहाँ गयो फेरि? यसलाई कपी गरेँ, कपी गरेर मेरो डेस्कटपको क्लाउड्स नेपाल वेबको मैले न्युज एप कहाँ बनाएको थिएँ? Flutter application 1, Flutter application 1 रे। सिम्पली यहाँ पेस्ट गरिदिन्छु ल। कहाँ पुग्यो मेरो फोल्डर? न्युज एप मेरो के भइरहेछ हौ? एसेट्सको लोटीभित्र हुनु पर्यो। एसेट्सको लोटीभित्र हालिदिएँ ल। यसलाई म अहिले रिनेम गरिदिन्छु है, अनबोर्डिङ एनिमेसन भनेर राखिदिएँ यसको नाम। यति भयो। अब हामीलाई यो लोटी एनिमेसन्सहरूलाई प्रोजेक्टमा युज गर्नको लागि हामीसँग लट्टी, यो लट्टी भन्ने प्याकेज हुन्छ है। यसलाई म इन्स्टल गर्छु सुरुमा। Flutter pub add Lottie। यति भयो। अब मलाई यो एसेट्सको कुरा युज गर्नु पऱ्यो भने सुरुमा त मलाई पाथ सेटअप गर्नु पऱ्यो।
एसेट्समा मेरो पाथ के छ भन्दाखेरि एसेट्सभित्रको मेरो लटी भन्ने फोल्डरको सबै कुरालाई युज गर्नलाई यसरी स्ल्यास गरिदिन्छु। अब मैले सबै कुरा युज गर्न पाएँ। अनि यसलाई युज गर्नको लागि जस्तै म अनबोर्डिङ स्क्रिनमा लटी डट गर्दा मैले यसको लटीलाई इम्पोर्ट गर्छु। सुरुमा लटीलाई युज गर्नु लटी डट एसेटबाट युज गर्नलाई एसेट भन्ने छ, यहाँनिर हामीले पाथ दिनु पऱ्यो। पाथ दिन्छु म एसेट्सभित्र लटीभित्रको मेरो अनबोर्डिङ एनिमेसन डट जेसन भनेर छ, यसलाई सेभ गरेँ, ओके। सो यसरी मैले त्यो एनिमेसनहरूलाई फेच गर्न सक्छु है, यहाँनिर लटी एनिमेसनलाई यो ट्राई गर्नु त, आज यही फेच गरौँ। यहाँनिर पनि स्टपहरू गराउनुको लागि के के हुन्छ कि एनिमेट फल्स गराइदियो भने मेरो स्टप हुन्छ, अहिले फल्स नै गराइदिन्छु, ट्रु गरायो भने एनिमेट भइरहेको छ है। यो हाल्नु त फेच गरेर हाम्रो प्रोजेक्टमा जेसन डाउनलोड गर्नु पऱ्यो, त्यसको एसेट्समा हाल्नु पऱ्यो। अर्को भनेको हामीलाई लटी प्याकेज चाहियो, अनि जहाँ युज गर्ने त्यहाँनिर लटी डट एसेट गरेर त्यो जेसन फाइलको हामीलाई पाथ दिनु पऱ्यो।
सर।
भ्याउनु भयो?
कहाँ भ्याउने, सेभ एनिमेसनमै अट्क्यो म।
त्यहाँनिर डाउनलोड गर्ने देखाएन? कहाँ पठाउनु भयो त्यो लिङ्क?
सर, त्यो डाउनलोड गरेर चाहिँ यता कतातिर इन्स्टल हान्ने हो?
जेसन फाइललाई डाउनलोड गर्नुभयो होइन?
हजुर सर।
अनि यहाँनिर एसेट्स फोल्डर बनाएर हालिदिनु पऱ्यो कि त्यसलाई।
हजुर सर, एसेस फोल्डर पनि बनाएँ।
एसेट्सभित्र मैले चाहिँ लोटी फोल्डरभित्र त्यो कुरालाई हालिदिएको छु, अनबोर्डिङ एनिमेसन डट जेसन भनेर।
त्यत्तिकै सर, त्यत्तिकै हाल्दा हुन्छ कि केही गर्नुपर्छ?
अहिले सुरुमा त्यो जेसन फाइललाई हाल्नु एसेट्सभित्र।
हजुर सर।
अनि हामीलाई त्यसलाई एक्सेस गर्नको लागि चाहिँ हामीलाई लोटी भन्ने प्याकेज चाहिन्छ कि, फ्लटर पब एड लटी लोटी लटी।
हजुर सर, त्यो पनि गरेँ।
त्यो गरेर चाहिँ लोटी डट एसेट युज गरेर हामीले एसेट्समा भएको त्यो एनिमेसनहरूलाई युज गर्न सक्छौँ कि। एसेट्स गर्ने त्यहाँनिर पाथ दिनु पऱ्यो, मेरो त्यो जेसन फाइल कहाँ छ त्यहीँको पाथ दिनु पऱ्यो। युवराजको के भयो भन्दा?
सर, त्यो जेसन भन्नु तलतिर डाउनलोडमा आएको छ, त्यही डाउनलोड गर्ने।
रोक्ने, म त्यहाँ जान्छु। सेभ एनिमेसन गरेपछि यहाँनिर ओपन गरेँ, यहाँ लटी जेसन भनेर छ नि, यसलाई नै हो। भेट्नुभयो?
Yes sir.
यही हो। आज यति गरौँ, भोलि कन्टिन्यू गरौँ न। यति भ्याउनु त।
सर, अब एसेटमा
हाल्नु पऱ्यो। मैले चाहिँ लोटी फोल्डरभित्र हालिदिएको छु। अनि त्यसको नाम अहिले स्पेसिङ होला समथिङ त्यसको नेममा, सो त्यस्तो इस्यु हुनसक्छ। मैले चाहिँ रिनेम गर्दैछु है, अनबोर्डिङ एनिमेसन डट जेसन भनेर।
अनबोर्डिङ गर्ने, रिनेम गरिदिने।
एउटा नेम दिनु न। मैले चाहिँ onboarding_animation.json गरेँ।
इन्स्टल गरेको पनि।
हजुर।
लटी भन्ने इन्स्टल गर्ने अनि यो लटी डट एसेट
त्यो पात दिनु पऱ्यो।
सेन्टरमा राख्ने।
अहिले अब सेन्टरमा भोलि मिलाउँला अरू कुराहरू। हल्का टेक्स्ट जस्तो हाल्छौँ, बटन हाल्छौँ, हल्का मिलाइदिन्छौँ, त्यति। अब नगरौँ यसमा।